दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत अनि नमस्कार। कांग्रेस बहस महाधिवेशनमा म अजय लुइटेल। आजको कांग्रेस बहस महाधिवेशनमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका तत्कालीन महामन्त्री, पूर्व ऊर्जा मन्त्री, पूर्व परराष्ट्र मन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, सहमहामन्त्री डाक्टर प्रकाशशरण महतज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आसन्न नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा छौँ, तर नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यकै विवाद टुङ्गिन सकेको स्थिति देखिँदैन। 14औं अधिवेशन कसरी हामी सम्पन्न गर्न सक्छौँ?
अधिवेशन सम्पन्न हुन्छ। यो 3 जिल्लाको, त्यो पनि त्यो टुङ्गिसकेको विषय हो। तथापि केही कुराहरूलाई लिएर, सानोतिनो कुरालाई लिएर चाहिँ त्यो अड्किएको छ। जुन साथीहरूलाई जिम्मा दिएको छ, यो चाडबाडको कारणले पनि, बिमारीको के के कारणले पनि, प्राविधिक कारणले अड्केको हो। त्यो टुङ्ग्याउन कुनै समस्याको विषय होइन। यद्यपि यो अधिवेशनको जुन कार्यतालिका, पछिल्लो कार्यतालिका छ, केही अवश्य पनि प्रभावित भएको छ। तर अब यो अधिवेशन अनिश्चित हुँदैन र फेरि यसले सुचारू रूपमा अगाडि बढ्छ। 13 जिल्लाको कति त भइ नै सकेको छ, जिल्ला तहसम्मको भइसकेको छ। अब 13-14 जिल्लाको मात्रै बाँकी हो।
एकातिर 13 जिल्लाको चाहिँ जिल्ला अधिवेशनै सम्पन्न हुने, काहीँ वितरण गरेको क्रियाशील सदस्यको नै किनारा लाउन नसक्ने।
त्यही त 3वटा जिल्लाको त्यस्तो बाँकी छ। त्यो पनि कुनै ठुलो समस्या भएर रोकिएको होइन। जुन साथीहरूलाई हामीले जिम्मा दिएका थियौँ, प्राविधिक कारणले उहाँहरूले समयमा सम्पन्न गर्न सक्नु भएको छैन। त्यो ठुलो कुरो पनि थिएन, किन ढिला भयो त्यो मलाई पनि थाहा छैन। तर अब यो रोकिनेवाला छैन।
महाधिवेशनको सुनिश्चितता अझै हुन सक्दैन भन्ने विभिन्न सञ्चार माध्यमहरूमा टिका टिप्पणी र विश्वस्त स्रोतबाट पनि कुरा बुझ्दा
होइन, यो आशंका, अफवाह, आशंकामा हामी धेरै विश्वास गर्छौँ। त्यस्तो आशंका अविश्वास गर्नुपर्ने कारण छैन। प्रक्रिया अगाडि बढिसक्यो, गाडी अगाडि बढिसक्यो। यो रोकिने स्थिति म देख्दिनँ।
भनेपछि अब छिट्टै यसको कार्यतालिका सार्वजनिक हुन्छ।
हो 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 हो। अब बाँकी जुन काम बाँकी छ त्यसको पनि अब मिटिङ बसेर, पार्टीको मिटिङ बसेर कार्यतालिका सुनिश्चित हुन्छ।
तर विश्वास गर्ने आधार भएन सहमहामन्त्रीज्यू कि पटक पटक कार्यतालिकाहरू निर्माण हुन्छन्, समय हामी दिन्छौँ, यो समय यो मितिमा हुन्छ भनेर।
यसको मूल कारण के छ भने यसपाल विविध कारण, खास गरेर कोभिडको कारणले हाम्रो पटक पटक कार्यतालिका सार्नु पर्यो। कोभिड महामारीबाट देश गुज्रियो, त्यो हाम्रो नियन्त्रणको विषय थिएन, अरू पनि कतिपय समस्याहरू थिए। त्यसमाथि हामीले जुन महाधिवेशन यसपाल गर्दैछौँ, नयाँ विधान हामीले कार्यान्वयन गर्दैछौँ, समावेशी, एक तिहाई महिला, यो सक्रिय सदस्यतालाई हामीले दोब्बर गऱ्यौँ। यो 9 लाखभन्दा ज्यादा क्रियाशील सदस्यहरू छन् र त्यसलाई फेरि एउटा पहिला त के हुन्थ्यो भने यहाँ सक्रिय सदस्य बनाएर जिल्लाहरूले चाहिँ पठाउँथे केन्द्रलाई, अनि केन्द्रले त्यसमा सामान्य केही त्यो प्रक्रिया मिलेको छैन कि भनेर त्यसलाई छानबिन गर्थ्यो र त्यो जान्थ्यो। र त्यो जुन निर्वाचन अधिकृतले जिल्ला लिएर गएपछि एकैतार पोको खोल्थ्यो, त्यहाँबाट ओडामा एकैतार पोको खोल्थ्यो र त्यहाँ खोलेपछि मात्रै कसको सक्रिय सदस्यता भयो भएन भनेर थाहा पाउँथ्यो। त्यसपछि कसैले गुनासो गर्ने ठाउँ पनि थिएन, केही अवस्था थिएन। यसपाल अब त्यो सक्रिय सदस्यता पेस गर्ने बित्तिकै यहाँबाट चाहिँ नेटमा टेक्नोलोजीले पनि साथ दियो, नेटमा सार्वजनिक भयो। सार्वजनिक भएपछि सारा देशभरिका जसले चाहिँ क्रियाशील सदस्य भरेका थिए या छुटेका थिए या विविध कारणले नाउँ थिएन, उनीहरूले हेर्न पाउने भए। हेर्न पाएपछि कसको छुट्यो, कसको के भयो, त्यसका आधारमा थुप्रै गुनासाहरू चाहिँ पहिला त्यो गुनासोको मौकै पाउँदैन। अब त्यसपछि उजुरीहरू आए, त्यसलाई चाहिँ हेर्ने क्रममा जति पारदर्शिता भयो, पारदर्शिता भएपछि के हुन्छ, त्यहाँ चाहिँ भएका त्रुटिहरू सबैले बुझ्छन्। बुझेपछि उजुरी पर्छ, उजुरी पछि छानबिन, छानबिनपछि अझ कतिलाई चित्त बुझ्दैन, फेरि दोहोरिन्छ। यी तमाम कारणले गर्दा मलाई लाग्छ केही अप्ठ्याराहरू चाहिँ आए। तथापि मलाई लाग्छ यति पारदर्शी विस्तारित किसिमबाट हरेक निर्णय केन्द्रीय समितिको बहुमतले होइन, सर्वसम्मतिले एकजनाले पनि विरोध गर्यो भने त्यो चाहिँ अगाडि नै नबढ्ने। पहिला यस्तो थिएन।
अब डाक्टर साहब यो कुरा भनिरहनु भएको छ, तर एक थरी चाहिँ के छ भने आफ्नो मनखुसीले क्रियाशील सदस्यता वितरण गर्दा कारणले गर्दा भनेर आरोप लगाइरहेछ।
यो त अब अधिवेशन लाग्यो भन्नुहोस् न।
अनि
अब यसपालि पार्टी सभापतिको के नीति रह्यो भने अब हाम्रो पार्टी निर्वाचन हार्यो, सारा कम्युनिस्टहरू मिले, जसरी नै यसपटक निर्वाचन जित्नुपर्छ, पार्टी एक भएर जानुपर्छ। अब यो बहुमत अल्पमतबाट निर्णय गर्ने हाम्रो विधानको व्यवस्था भए पनि म त्यो प्रयोग गर्दिनँ। कम्युनिस्ट पार्टीहरू त्यत्रो बहुमत ल्याएर पनि त्यहाँ विग्रह भयो, असन्तुष्टि आयो। त्यसकारण कुनै पनि हालतमा पार्टीमा विग्रह असन्तुष्टि म बढ्न दिन्न। त्यसको लागि बरु म बहुमतको प्रयोग गर्दिनँ, बरु चाहिँ म आफ्ना कुराहरू कतिपय कुराहरू चाहिँ छोडिदिन्छु। जो चाहिँ पार्टीभित्रका अन्य नेताहरू हुनुहुन्छ, आलोचकहरू हुनुहुन्छ, प्रतिस्पर्धीहरू हुनुहुन्छ, उनीहरूले नै बरु चाहिँ केही कुराहरू उनीहरूकै कुराहरू चाहिँ सुनिदिउँ भन्ने कारणले सिनका पनि यताको उता पार्टी सभापतिले आफू खुसी हुने स्थिति छैन। सबै कुरो सर्वसम्मतिले हुनुपर्ने, छानबिन समिति, विभिन्न समिति, सबै नेताहरूको लाई चित्त बुझाएर बन्ने, त्यसले पनि सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भएपछि त्यसमा गुनासो गर्ने ठाउँ कहाँ छ र? तैपनि बाहिर सार्वजनिक तहमा यस्ता कुराहरू चाहिँ अलिक बढाइ चढाइ गरेर आउँछन्। त्यो नआएको भए चाहिँ राम्रो हुन्थ्यो। यहीँभित्र सबैलाई थाहा छ, फेरि पार्टीका सम्पूर्ण देशभरिका साथीहरूलाई थाहा छ यसपालि कसरी यो चाहिँ अधिवेशनको प्रक्रिया अगाडि बढाएको छ, कसरी निर्णय हुन्छ भने सबैलाई थाहा छ। तैपनि अब यो कुराहरू चाहिँ अलिकति बढाइ चढाइ चाहिँ आउने गरेको छ।
14औं महाधिवेशनको ठ्याक्कै सङ्घारमै छौँ हामी। नेपाली कांग्रेसका 13वटा महाधिवेशनहरू सम्पन्न भए, तर सधैँ कांग्रेसको महाधिवेशनलाई एकताको महाधिवेशन भनेर अघिल्ला महाधिवेशनहरूलाई भनियो। नारामा मात्रै सीमित रहे, बोलीमा मात्रै रहे, व्यवहारमा लागू गर्न सकिएन। अघिल्ला अघिल्ला अधिवेशनहरूमा त संस्थापन र इतरको दुईटा मात्रै खेमा हुन्थ्यो। यसपटक त देखिँदैछ गुट उपगुट विभिन्न देखिन थाल्यो।
अब यसको एउटा अब हाम्रो पार्टीको जो नयाँ विधान हामीले चाहिँ अगाडि सारेका छौँ, यो चुनौतीपूर्ण छ। यो अवसर पनि हो, पार्टीको लागि चुनौती पनि हो, किनकि सम्पूर्ण पदहरू निर्वाचित, वडादेखि केन्द्रसम्म कसैले केही पार्टी सभापतिले काहीँ कसैले चलाउन सक्दैन। महासचिव, उपसभापति, सारा पदहरू सभापति, सारा निर्वाचित, प्रत्यक्ष निर्वाचित। यसले गर्दाखेरि के छ भने सबै अब निर्वाचित भएर आउने पद्धति भएपछि अब त्यसले चाहिँ के छ भने जो जो निर्वाचित भए म आफ्नो हिसाबले चल्छु, म पनि सिधै निर्वाचित भएर आएको भन्ने मानसिकता चाहिँ विकसित भएको छ। योभन्दा अगाडिको अधिवेशनमा पनि अझ हामीले निर्वाचन पद्धतिलाई अझ बढी निर्वाचित गर्ने र अहिले फुल्ली गऱ्यौँ। अब त्यसको प्रभावले 2बाट 3 गुट यसरी चाहिँ बढ्दै गएको छ। भोलिको दिनमा अझ बढ्न पनि सक्छ। यसलाई एउटा टिमवर्कको हामीले जिम्मेवारी पाएको छौँ, तर एक्लै सम्पन्न गर्ने कुरा होइन, सबै मिलेर चाहिँ सम्पन्न गर्ने हो। मूल लक्ष्य पार्टीलाई बलियो बनाउने हो। पार्टी बलियो भयो भने आम निर्वाचन जित्ने हो। कुनै पनि पार्टीको लक्ष्य भने त आम निर्वाचन जित्नु हो, सत्तामा जानु हो। क्लब त होइन पार्टी, न त पार्टी मात्रै बनाएर बस्ने भए त अब मलाई पनि पार्टी अध्यक्ष बन्नु मन लाग्ला, पार्टी अध्यक्ष बन्न पाएन भने एउटा पार्टी गठन गरेर अध्यक्ष बन्ने भइगयो। तर पार्टी त एउटा विस्तारित जनतासँग जोडिएको पार्टी भयो भने मात्रै अनिखेर आम निर्वाचनमा जितिन्छ अनि सत्तामा पुगिन्छ। सत्तामा पुग्यो भने अनि जनताको सेवामा त्यो चाहिँ सत्तालाई उपयोग गर्न सकिन्छ भनेर चाहिँ पार्टीको निर्माण भएको त्यही उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो टिमवर्कमा गयो भने यो चाहिँ अवसर पनि हो।
होइन, अब आफूलाई केन्द्रबिन्दुमा राख्ने, म नै निर्वाचित, म पनि पदाधिकारी हो, सभापतिले कुरा किन सुन्ने, सभापतिले अर्को किन सुन्ने भन्नेतिर गयो भने यसले गुटहरू बढाउन पनि सक्छ। परीक्षणमा छौँ हामी।
डाक्टर साहब, यहाँले चाहिँ के छ भने क्लब होइन भन्नु, एक थरीले के यहाँप्रति आरोप लगाइरहेछन् भने सबभन्दा बढी गुटको राजनीतिमा रमाउँछ भने डाक्टर प्रकाशशरण महत भन्छन्, यो के हो?
एकदमै गलत कुरा। म वास्तवमा नि पार्टीमा जहिले पनि मैले पब्लिकमा न म यो गाली गलौजमा उत्रिन्छु, यहाँ गाली गलौजका भाषाहरू चाहिँ प्रयोग हुन्छन्, आफूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कुरा गरिन्छ, आफूलाई प्रमोसन गर्न सकिलाई हामी कुरा गर्छौँ। व्यक्ति बलियो भएर पार्टी बलियो हुँदैन। पार्टी बलियो भयो भने हामी सँगसँगै बलियो हुन्छौँ भन्ने कुरा म विश्वास गर्छु। पार्टी चाहिँ कमजोर हुँदै जाने, त्यहाँको व्यक्ति चाहिँ बलियो हुँदै जाने भन्ने अर्थ के हो? अनि अन्ततोगत त्यो व्यक्ति चाहिँ निर्वाचनमा जाँदा कमजोर पार्टी लिएर म बलियो छु भनेर म एकलौटी मेरो छ भनेर गयो भने के हुन्छ त? अनि आम निर्वाचन त जितिँदैन। त्यसो हुनाले म चाहिँ पार्टी बलियो बनाउने कुरामा विश्वास गर्छु। पार्टीमा जुन समर्पित कार्यकर्ताहरू छन्, लगातार लागेका छन्, काम गरेका छन्, योगदान गरेका छन्, चाहे जुनसुकै जुनसुकै नेताहरूसँग जोडिया भए पनि तिनीहरूलाई अवसर पाउनुपर्छ भनेर चाहे टिकट वितरणको बेला होस्, हरेक बेला तपाईँले सोध्नुभयो भने त्यो कुरो मेरो बारेमा पाउनुहुन्छ। तर म चाहिँ के छ भनेदेखि अब यो हाम्रो पार्टीभित्र कुनै चाहिँ विचारको आधारमा ऊ त बनाएको छैन गुट, एउटा चाहिँ इस्युमा चाहिँ त्यो विवाद छैन, व्यक्तिहरूलाई चाहिँ केन्द्रित, व्यक्ति व्यक्ति केन्द्रित भएर त्यसको वरिपरि चाहिँ गुटहरू चाहिँ बनाएका छन्, इस्युमा झगडा छैन। त्यस कारण म के चाहन्छु भने इस्युमा बहस हुनु पर्यो। अहिले त के छ भने कसले मलाई संरक्षण गर्छ, जसले संरक्षण गर्छ त्यसले एउटा, अनि अर्कोले जति गर्नु छ त्यसले पनि केही भाग लिन सक्ला, त्यसमा यसको पछि लाग्यो भने म पनि केही हुला भनेर यसरी गुट बनाएको चाहिँ हेल्दी होइन। अब मुद्दामा गुट होस् या चाहिँ लबी होस् अथवा त्यसमा चाहिँ एउटा समूह बन्यो भने त्यो चाहिँ अनौठो कुरो होइन, संसारमा हुन्छ।
14औं महाधिवेशन सम्पन्न गर्ने दायित्व यहाँ एउटा पदाधिकारी, जिम्मेवार पदाधिकारी पनि हुनुहुन्छ, यहाँहरूसँग गाँसिएको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन राजनीतिक दृष्टिकोणका हिसाब किताबले, साङ्गठनिक दृष्टिकोणका हिसाब किताबले र समग्र देशको परिवेशलाई हेरेर कसरी सम्पन्न हुन्छ, यहाँको प्रश्न दृष्टिकोण पाउँ।
होइन। अब यो महाधिवेशन त सम्पन्न हुने कुरामा दुई मत भएन, यो अधिवेशन सम्पन्न हुन्छ। तर अब यो अधिवेशन भनेपछि मूलत यसमा दुईटा कुरा हामीले गर्नु पर्यो। पहिलो कुरा त यो पार्टीको अधिवेशन हो। पार्टीको अधिवेशन गर्दा हामी आध्यात्मिक रूपमा नयाँ कार्य समिति चुन्छौँ, त्यसमा कसैले न कसैले जिम्मेवारी लिनुपर्छ। त्यसो हुनाले यसलाई चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्यो। यसैलाई अन्तिम लडाइँ जस्तो, आम निर्वाचन चाहिँ अन्तिम होइन, यही चाहिँ अन्तिम जस्तो गरेर आफ्नै साथीभाइमा चाहिँ शत्रुतापूर्ण चाहिँ तरिकाबाट प्रस्तुत हुने, जित्नको लागि साम दाम दण्डभेद सबै प्रयोग गर्ने। अब त्यसले गर्दा के छ भने एकअर्काप्रतिको अविश्वास बढ्छ, दुश्मनी बढ्छ, त्यसले चाहिँ यो चाहिँ आम निर्वाचनमा असर पर्छ। त्यसकारण यसलाई चाहिँ स्वस्थ प्रक्रियाको रूपमा लानुपर्छ। बरु के कुरामा हामी केन्द्रित हुनुपर्छ भने पार्टीलाई कसरी सञ्चालन गर्ने, कसरी यो पार्टी विस्तारित हुन्छ, कसरी यो पार्टी बलियो हुन्छ, कसरी जनताको मुद्दासँग यो पार्टी अझ बढीभन्दा बढी जुड्छ, कसरी अहिले आधुनिक टेक्नोलोजी छ, यो व्यवस्थापनको जमाना छ, इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, प्रचारको जमाना छ, काम गरेर मात्रै हुँदैन, काम गरेको जस्तो अनुभूति इम्प्रेसन पनि दिनुपर्छ। नेपालमा कम्युनिस्टहरूले इम्प्रेसन दिएर चाहिँ भोट बटुरिरहेछन्। नेपाली कांग्रेसले काम गर्छ, काम गरिहालेको छ, काम गरे त जनताले बुझ्न परिगयो नि, बुझिहाल्छ, आफैले बुझ्नु पऱ्यो नि भने जसरी हामी चुप लाएर बस्छौँ। तर उहाँहरूले काम नगरे पनि त्यसको कैयौँ गुणा काम गरे जसरी प्रस्तुत हुनुहुन्छ। त्यसकारण हामीले कामको साथसाथै प्रचार त्यो कुरा चाहिँ पुर्याउन पनि पऱ्यो जनतासँग, आफूले गरेका कुराहरू चाहिँ कम्युनिकेट पनि गर्नु पऱ्यो। त्यो चाहिँ हाम्रो चाहिँ कमजोरी छ। त्यसकारण हामीले चाहिँ यो प्रोपोगन्डा, पार्टीको प्रोपोगन्डा मेसिनरी, यसलाई चाहिँ चुस्त दुरुस्त तत्कालै यो चाहिँ सम्प्रेषण हुने, आफूले गरेका काम, आफ्नो विचार, भविष्यका चाहिँ कार्यक्रम यो तत्काल जानु पर्यो, कार्यकर्ता मार्फत जानु पर्यो, रेडियो टिभी सामाजिक सञ्जालबाट तत्काल जानु पर्यो, चुस्त दुरुस्त हुनु पर्यो। हाम्रो पार्टीको जुन चाहिँ एउटा प्रणाली छ, यो अनुगमन प्रणालीलाई चुस्त दुरुस्त पार्नु पर्यो र मूल्याङ्कन प्रणालीलाई चाहिँ मजबुत पार्नु पर्यो, जसले गर्दा कार्यकर्ता खुरुखुरु काम गरिराखेको छ, जो चाहिँ नेताको वरिपरि दौडिन्छ उसले अवसर पाउँछ, कार्यकर्ताले चाहिँ जो चाहिँ फिल्डमा जनतामा लोकप्रिय पनि छ, काम गरिरहेको छ, उसले चाहिँ नपाउने। त्यसकारण यसलाई पनि हामीले चाहिँ एकदम चाहिँ चुस्त दुरुस्त गर्नु पर्यो, एउटा मूल्याङ्कनको पद्धति चाहिँ बसाल्नु पर्यो र त्यसका आधारमा को कति तपाईँ कहाँ आउँछ र जान्छको आधारमा होइन कि त्यो मूल्याङ्कनको डेटाको आधारमा त्यो हामीले चाहिँ रिवार्ड गर्ने।
14औं अधिवेशनको नेतृत्व विकासका क्रममा लिएर आउँदा सभापतिमा दावा गर्ने धेरै देखिए, झन्डै एक दर्जन। पदाधिकारीमा दावा गर्नेहरू त्यत्तिकै छन्। यहाँ पनि पक्कै नेपाली विद्यार्थी सङ्घको महामन्त्री हुँदै, विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दै, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हुँदै, राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य पनि यहाँ रहनुभयो, वरिष्ठ अर्थविद पनि हुनुहुन्छ। अब यसपटक यहाँको नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट कांग्रेस शुद्धिकरणका निम्ति यहाँको इच्छा र आकाङ्क्षा के हो डाक्टर साहब?
हेर्नुहोस्, म त 7 कक्षाको विद्यार्थी थिएँ, जुन 29 सालको विद्यार्थी आन्दोलन हो, त्यो बेलादेखि म विद्यार्थी आन्दोलनमा सक्रिय भएर चाहिँ जेल जान थालेँ। 32 सालको आन्दोलनमा, 36 सालको आन्दोलनमा, 42 सालको सत्याग्रहमा, 46 सालको चाहिँ जनआन्दोलनको पार्टीको सञ्चालन समितिमा, 62-63 आन्दोलनमा त फ्रन्टमै, यसरी चाहिँ म हरेक आन्दोलनमा पनि सहभागी छु र पार्टीको प्रतिबन्धित समयको अनुभव पनि छ। त्यो चाहिँ मर्यादा, त्यो किसिमको चाहिँ एउटा स्ट्यान्डिङ दिने हो, लिने मात्रै होइन। पार्टीमा लाग्ने भने त्यो बेला त लिने भन्ने त थाहै थिएन, दिनको लागि लाग्यो हो। लोकतान्त्रिक मूल्य र मान्यता, स्वतन्त्रताको लागि हामी लड्या हौँ, सबैलाई हरेक नागरिक इम्पावर हुनुपर्छ भन्ने। हामीले त खालि यो चाहिँ पछिल्लो काल जुन बेला चाहिँ यो गुमाउन खास केही नपर्ने, जोखिम केही पनि नभएको, खासै नभएको पिरियडको मात्रै, त्यो पिरियडको पनि पछिल्लो अनुभव छ। यो पछिको चाहिँ यो चाहिँ सत्ताको राजनीतिको जुन यो 46 साल पछिको पनि अनुभव छ। त्यसकारण मलाई के लाग्दछ भने यो परिवेशबाट म यो ठाउँमा आइपुगेको छु, अहिले सहमहामन्त्री छु र मैले चाहिँ हर मुद्दा निर्भीक भएर पार्टीका चाहिँ कार्यकर्तालाई संरक्षण गर्ने, उनीहरूको पक्षमा उभिने, पार्टीको नीतिगत बहसमा केन्द्रित हुनुपर्छ भनेर चाहिँ पार्टीभित्र चाहिँ बहस गर्ने, पार्टी बाहिर गएर चाहिँ सार्वजनिक ठाउँमा हुने नहुने कुराहरू चाहिँ गर्ने, तर चाहिँ पार्टीभित्र चाहिँ फेरि बहसै नगर्ने, पार्टीभित्र नेतृत्वसँग पनि बहस गर्ने, यो भयो भएन पनि भन्ने, तर बाहिर फेरि पार्टीको पक्षमा चाहिँ उभिने, जनतासँग जोडिएको मुद्दामा भूमिका खेल्ने, त्यो मैले गर्दै आएको छु। स्वाभाविक रूपमा यो पार्टीको विकास सँगसँगै मेरो आफ्नो विकास पनि जोड्न म चाहन्छु। आफ्नो चाहिँ मात्र विकास खोज्ने, पार्टी चाहिँ कमजोर रूपमा छोड्ने त्यो होइन। यसको एउटा भिजनका साथ अगाडि पार्टीलाई लानुपर्छ। हाम्रो विशिष्ट भौगोलिक परिवेशमा छौँ, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि कसरी सन्तुलन गर्ने, कसरी यो नेपालको आर्थिक सामाजिक रूपान्तरणको नेतृत्व नेपाली काङ्ग्रेसले लिने र यो सङ्गठनको आधुनिक शैली कसरी चाहिँ पार्टीले एडप्ट गर्ने र यसलाई चाहिँ एउटा गतिशील डाइनामिक पार्टीको रूपमा चाहिँ रूपान्तरण गर्ने र अरू देशमा चाहिँ निर्वाचन हुने देशमा चाहिँ कम्युनिस्टहरू कहीँ पनि जित्दैन, नेपालमा जितिरहेछ, उनीहरू प्रोपोगन्डा बिकिराखेको छ, हाम्रो काम बिकिराखेका छैन, कसरी हाम्रो काम पनि बिकाउने त्यसको एउटा भिजनका साथ जाने, त्यो मुद्दा कार्यान्वयनको गर्नको लागि अवश्य पनि म अब यसभन्दा माथि जान चाहन्छु। स्वाभाविक रूपमा मैले चाहिँ महामन्त्री लड्ने सोच बनाएको छु।
अब यहाँको महामन्त्रीमा उम्मेदवारी रहँदा टिम त देखिन्छ नेतृत्वका निमित्त, यहाँको चाहिँ के छ भने टिम स्पिरिट कोसँग नजिक रहेर हुन्छ त?
होइन, अहिले हाम्रो पार्टी सभापति शेरबहादुरजी हुनुहुन्छ। म चाहिँ यो पार्टीले हार्यो, कम्युनिस्टहरू मिले, म नै सभापति भएको चाहिँ कार्यकालमा म निर्वाचित एकपटक यो पार्टी सभापति भएर आम निर्वाचन जिताउन चाहन्छु भन्ने उहाँको चाहना छ। त्यस कारण त्यसलाई म चाहिँ सम्मान गर्न चाहन्छु र यो उहाँकै सरसल्लाहमा यो के अरे यो पार्टी एक टर्म उहाँकै नेतृत्वमा अगाडि बढ्दा उपयुक्त नै हुन्छ भन्ने मैले ठानेको छु।
भनेपछि वर्तमान सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाज्यूकै नेतृत्वमा चाहिँ 14औं महाधिवेशन स्वाभाविक हुन्छ।
त्यही नै स्वाभाविक हुन्छ जस्तो मलाई,
त्यसैमा यहाँको महामन्त्रीमा उम्मेदवारी रहन्छ र पार्टीलाई सही ट्र्याक र दिशामा अगाडि बढाउन भूमिका हुन्छ, त्यही विश्वास छ।
त्यही मेरो सोच छ।
डाक्टर साहब, एउटा अघिल्लो एपिसोडमा रामचन्द्र पौडेलले भन्नुभयो, वरिष्ठ नेताले, कांग्रेस धेरै मान्छेहरू पुस्तान्तरण भन्छन्, काङ्ग्रेसले आज जरुरी रूपान्तरण हो भन्नु। अब यहाँको विचारमा अहिलेको क्रियाशील सदस्यता 9 लाखलाई मध्यनजर यदि गर्ने हो भने अहिले आइरहेका क्षेत्रीय प्रतिनिधिहरू 13वटा जिल्लाका महाधिवेशन प्रतिनिधिहरूको लाई हेर्ने हो भने युवा पुस्ताले बढी प्रतिनिधित्व गरेको पाइन्छ। त्यो रामचन्द्र पौडेलको रूपान्तरणमा युवा पुस्तालाई पनि त्यहाँ समेटिन्छ भन्ने के छ, रूपान्तरण कि पुस्तान्तरण?
हेर्नु, वास्तवमा उहाँले भनेको रूपान्तरण ठिकै हो।
उहाँकै भाषालाई
पार्टीको मूल उद्देश्य त के छ, पार्टी चाहिँ बलियो, गतिशील, यसले चाहिँ जुन चाहिँ इमर्जिङ च्यालेन्जेसहरू छन् त्यसलाई चाहिँ मिट गर्ने, सशक्त रूपमा चाहिँ पार्टी चाहिँ अगाडि बढ्ने, त्यही नै हो। अब त्यसमा चाहिँ कहिले युवाले नेतृत्व गर्छ, कहिले चाहिँ बुढाले, यो आवश्यकताको सिद्धान्तमा चल्छ कि यो चाहिँ युवा भर्सेस बुढा, बुढा भर्सेस युवाको बहस अर्थहीन बहस हो। कहिले बुढामै त्यो ऊर्जा पनि छ, क्षमता पनि छ, क्रियाशीलता पनि छ, भिजन पनि छ, बुढाले नेतृत्व गर्छ। कुनै बेला चाहिँ भएका मध्येमा चाहिँ युवामा युवा जोस जाँगर त छ, तर सँगसँगै उसँग भिजन पनि छ भनेदेखि युवाले पनि नेतृत्व गर्न सक्छ। त्यस कारण संसारभरिकै इतिहास हेर्नुभयो भने एउटा चाहिँ कार्यकालमा एकदम युवा आइराखेको हुन्छ, अर्को कालमा चाहिँ बुढा आइरहेको हुन्छ। आवश्यकताको सिद्धान्तमा चल्छ पार्टी। त्यस्तै गरेर देशको नेतृत्व पनि त्यस बेलामा कसले त्यो चाहिँ त्यो आवश्यकतालाई पूर्ति गर्छ त्यो हेर्ने कुरा हो। फेरि जोसले मात्रै पुग्दैन, होस पनि चाहिन्छ, एउटा भिजन चाहिन्छ, दूरदृष्टि पछिको पनि। अहिले चाहिँ एकदम लोकप्रिय जस्तो लाग्छ, अब भिडको पछाडि पछाडि दौड्यो जस्तो लाग्छ, तर चाहिँ त्यो चाहिँ दीर्घकालमा घातक हुनसक्छ। कतिपय मैले यहाँ देख्छु कुनै चाहिँ मुद्दामा अफवाहको पछाडि चाहिँ एउटा अफवाह फैलिन्छ, त्यसलाई चाहिँ लोकप्रिय मुद्दा बनाइन्छ, तर त्यो गलत हुन्छ। अब त्यसको विरुद्ध बोल्नु हुँदैन है, नत्र अलोकप्रिय हुन्छ भनेर चाहिँ तथाकथित लोकप्रियताको पछि लाग्नेहरू चाहिँ चुप लाएर बसिहाल्छ। अनि जे जे चाहिँ भिडले चाहिँ भिडमा एउटा माहौल बनाएको हुन्छ, एउटा चाहिँ मनोविज्ञान बनाएको हुन्छ, त्यही कुरा चाहिँ बोलेर हिँडेको हुन्छ। तर हामीले हेर्ने भने त पछि त्यो चाहिँ घातक छ, गलत कुरामा चाहिँ एउटा चाहिँ माहौल बनिरहेछ भने त्यसलाई होइन। बीपी कोइरालाले हिजो भन्नुहुन्थ्यो, म एक्लो बृहस्पति झुटा, जुन बेलामा नेपाल आएर मेलमिलापको नीति लिएर अब यसरी जानुपर्छ भनेर भन्नुभयो। बीपी कोइरालाले के भन्दै हुनुहुन्छ? उहाँले काहीँ कतै पनि त्यो त्यस बेला हामी विद्यार्थी नेतृत्वमा थियौँ, सक्रिय थियौँ, त्यहाँ बहस हुन्थ्यो, प्रत्यक्ष बहसमा उहाँ विश्वास गर्नुहुन्थ्यो। त्यस बेला चाहिँ उहाँलाई र्याखऱ्याख्ती पार्थे, तर उहाँ काहीँ डेक चल्नु भएन। उहाँले बुझाएर नेतृत्व त्यो पनि गर्नुपर्छ। अब जे जे चाहिँ एउटा चाहिँ बजारमा जे चलिरहेछ त्यसकै पछाडि दौडिने हो भने त्यो नेतृत्व नै होइन। त्यो त नेतृत्व भने त त्यहाँ चाहिँ गलत भइराखेको छ भने त्यो ओपिनियनलाई चेन्ज गर्ने, त्यसको नेतृत्व गर्ने। अनि हो रहेछ त, यो नेता हामीले भने त गलत बुझाएर रहेछ, त्यो तब न नेता भनेर त्यो बुझ्न सक्नुपर्छ। त्यस कारण अहिले चाहिँ खालि चाहिँ पपुलिस्ट उसमा चाहिँ दौड्या छ, तर भोलि चाहिँ घाटा हुन्छ भनेदेखि त्यस्तो खाले चाहिँ उसमा दौडाइ गर्नेले चाहिँ पार्टी पनि चल्दैन, देश पनि चल्दैन। दूरदृष्टि राख्नुपर्छ, त्यसको आधारमा चाहिँ एउटा ओपिनियन बिल्डअप गर्नुपर्छ र महसुस गराउनुपर्छ कि ए हो रहेछ।
एउटा निर्वाचनको सङ्घारमा काङ्ग्रेसले नारा अगाडि सार्यो, सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस। के अब यहाँ काङ्ग्रेसको नारा जस्तो सबै अट्ने देश त छँदैछ, सबैलाई जोड्ने कांग्रेस निर्माण गर्न सफल हुनुहुन्छ यहाँ यदि महामन्त्री हुनुभयो भने?
हो, त्यसमा दुई मतै छैन। सबैलाई जोड्ने कांग्रेस, सबै अट्ने कांग्रेस नै हो। हाम्रो अहिले विधान हेर्न, 1/3 महिला त्यहाँ हुनैपर्छ। हामीले वर्तमान संविधानको हुबहु कार्यान्वयन गर्ने पहिलो पार्टी नेपाल। अरूले कुरा गरिरहेछन्, हामीले काम गरिरहेछौँ। 1/3 महिला निर्वाचित भएर आउन थालिसके। केन्द्रदेखि वडासम्म 1/3 हरेक तहमा प्रतिनिधिदेखि कार्य समितिसम्म। त्यस्तै गरी हरेक जात जाति कुनै छुट्या छैन, सबैको समावेशी समानुपातिक प्रतिनिधित्व त्यहाँ छ। यसमा सबै नेपाली जनताको हरेक वर्ग समूह यसमा जोडिया छ। जोडिएपछि जोडिने भइगयो हैन, त्यहाँ त्यो के अरे समावेश भएपछि त त्यो जोडिने पनि भयो। त्यसकारण त्यो कांग्रेस हामी बनाउन चाहन्छौँ। हाम्रो धर्म, संस्कृति, सभ्यता, भाषा, भेष, भूगोल, जुन यति सानो भूगोलमा यति ज्यादा विविधता छ, त्यो विविधतामा यो चाहिँ वनस्पतिको विविधता, भूगोलको विविधता, चराचुरुङ्गीको विविधता, हावापानीको विविधता सँगसँगै हाम्रो चाहिँ यो यहाँ बस्ने बासिन्दाहरूको पनि विविधता छ हैन, भाषा छ त्यही अनुसार विकसित भएको, सभ्यता छ, धर्म छ, संस्कृति छ। त्यसको कलेक्टिभ एक्सप्रेसन, सामूहिक त्यसको चाहिँ प्रतिबिम्ब भनेको नेपाल हो। र नेपाली कांग्रेस पार्टीले त्यो समग्र कलेक्टिभ एक्सप्रेसनको चाहिँ प्रतिनिधित्व गर्छ। हरेक वर्ग समूह क्षेत्रको हरेक व्यक्तिको जुन क्षमता र योग्यता छ, त्यो क्षमता र योग्यताको पूर्ण उपयोग पूर्ण रूपमा प्रस्फुटन हुन पाउनुपर्छ भन्ने कुरामा चाहिँ नेपाली कांग्रेसले विश्वास गर्छ। त्यसकारण नेपाली कांग्रेसले नै हरेक नागरिकको क्षमतालाई पूर्ण रूपमा प्रस्फुटन गर्ने चाहिँ अधिकारको पक्षमा नेपाली कांग्रेस छ। अरूले कुरा गर्छन्, नेपाली कांग्रेसले काम गर्छ। र अझ हामीले चाहिँ अझ समसामयिक मुद्दाहरूमा अझ अपडेट गर्दै, अझ पार्टीलाई आधुनिक बनाउँदै युवा सबैको युवा पङ्क्तिको, जब मैले भन्नुभयो युवाहरू चाहिँ ठुलो सङ्ख्यामा आइरहेछन्, उनीहरूको जोस जाँगरलाई नै उपयोग गर्ने, अनुभव पार्टीका चाहिँ अनुभवी साथीहरू चाहिँ योगदान गरेको, खरो उत्रेका अप्ठ्यारो सप्ठ्यारोमा खरो उत्रेका साथीहरूको पनि अनुभवको उपयोग, ऊर्जा र अनुभव र भिजन, यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ कम्बाइन, कमिटमेन्ट, यी कुराहरू चाहिँ चाहिन्छ।
नेपाली कङ्ग्रेसको परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्छ डाक्टर साहब?
परराष्ट्र नीति हेर्नुहोस्, दुर्भाग्यवश नेपालमा सडकमा चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने प्रवृत्ति, नेपालमा सडकमा जनतातिर फर्केर चाहिँ आकाश पाताल जोड्ने कुरा गर्ने, अतिशयोक्तिपूर्ण तरिकाबाट प्रस्तुत गर्ने, तर जहाँ चाहिँ राष्ट्रिय आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर जहाँ कुरा गर्नुपर्ने भयो, कूटनैतिक टेबलमा सम्बन्धित देशसँग, सम्बन्धित संस्थासँग, राष्ट्रसङ्घमा, तर त्यहाँ चाहिँ के छ भनेदेखि काहीँ बोल्नै नसक्ने, तयारी नगर्ने, हचुवाभरमा जाने, आफ्नो कुरा चाहिँ सशक्त ढङ्गबाट भन्न पनि नसक्ने, तयारी पनि नगर्ने, त्यस्तोलाई कसैले सम्मान दिँदैन। म चाहिँ छोटो चाहिँ विदेश दुईपटकको मेरो अनुभवबाट के छ भने, जसले हरेक देशले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ, त्यो स्वाभाविक हो। हामीले पनि नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर उनीहरूसँग प्रस्तुत भयो भने उनीहरूले स्वाभाविक मान्छन्। त्यसमा हामीले लजाउनु के ठान्ला उसले भनेर प्रस्तुत हुने हो र उनीहरूले त सम्मान गर्छन्। जसले त्यो कुरा राख्न सक्दैन, कस्तो देशको चाहिँ प्रतिनिधि रहेछ, आफ्नो कुरो पनि राख्दैन, आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकताको कुरा पनि गर्दैन भनेर बरु त्यस्तो चाहिँ प्रतिनिधित्व जसले गर्छ त्यो सम्मान र त्यो के छ भनेदेखि त्यसको समाधान हुन सक्दैन त्यस्तो अवस्थामा। त्यसकारण हामीले देशको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। एउटै मापदण्डको आधार, एउटा देश एउटा मापदण्ड, अर्को देश अर्कै मापदण्ड भयो भने नेपाल वैदेशिक चलखेलको चाहिँ केन्द्र बन्छ। ओली सरकारको पालामा त्यही भइसक्यो, कहिले यता ढल्क्या जस्तो, कहिले उता ढल्क्या जस्तो। त्यसले गर्दा यो चलखेलको चियो चर्चाको केन्द्र बन्यो। त्यसलाई चाहिँ अब समाप्त पार्ने बाटोमा अहिले नेपाली कांग्रेस गइरहेको छ। अझ यसलाई सशक्त ढङ्गबाट अगाडि बढाउनु पर्छ।
अब करिब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ डाक्टर साहब। यहाँले अस्ति मात्रै मित्र राष्ट्र भारतको भ्रमण पनि गर्नुभएको छ, भारतीय जनता पार्टीको निमन्त्रणामा सद्भावना भ्रमण। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री प्लस नेपाली कङ्ग्रेसको तर्फबाटै यहाँ मित्र राष्ट्र भ्रमण गर्नुभयो। त्यो भ्रमण द्विपक्षीय रूपमा कतिको फलदायी रह्यो?
एकदम फलदायी रह्यो। भारतीय जनता पार्टी सत्ताधारी दलको निमन्त्रणामा हामी गयौँ र मैले आफ्ना कुराहरू पार्टीको संयन्त्र, पार्टी सभा अध्यक्षसँग, त्यहाँ सारा पदाधिकारीसँग, विदेश मन्त्री सरकारको प्रतिनिधिसँग पनि कुरा गरेँ, मुख्यमन्त्री युपीकोसँग पनि कुरा गरेँ। हाम्रो राष्ट्रिय स्वार्थ र आवश्यकता, विभिन्न नेपाली जनतासँग जोडिएका मुद्दा, द्विपक्षीय मुद्दाहरूमा क्लियर कट स्पष्ट रूपमा मैले विदेश मन्त्री भएको बेला पनि गरेका थिएँ। त्यही कुराहरू चाहिँ आधारसहित राख्दा धेरै कुरो मैले गराएको थिएँ र अहिले पनि राखेँ र त्यो कुरा उहाँहरूले गम्भीरताका साथ लिनुभयो। त्यस्तै पार्टी तहमा पनि पार्टी तहको सम्बन्धलाई विकसित गर्ने, दुईटै सत्ताधारी दल छ, पार्टीको दुई नेतृत्वको बिचमा जति अन्तर्क्रिया र प्रतिनिधिमण्डलको चाहिँ भेटघाट छलफल अगाडि बढ्छ उति एकअर्कालाई बुझ्ने उचाइ बढ्छ, स्तर बढ्छ। त्यो बुझ्ने एकअर्कालाई जति ज्यादा हामी बुझ्छौँ तिनै नेताहरू चाहिँ पार्टी सरकारको नेतृत्वमा पनि जान्छन्, त्यहाँ त्यसको चाहिँ रिफ्लेक्सन हुन्छ, प्रभाव पर्छ। त्यसकारण यो द्विपक्षीय पार्टीगत सम्बन्ध विकसित गर्ने, यो जनस्तरको सम्बन्ध पनि नागरिक समाज तहको सम्बन्ध विकसित गर्ने र यो चाहिँ के अरे सरकारी तहमा पनि संवादलाई चाहिँ द्रुत गतिमा लाने, चाहे सीमाका कुरा हुन् चाहे अन्य जति पनि विषयहरू छन् ती कुराहरू चाहिँ मैले उठाएँ र यी कुराहरूमा जति ज्यादा संवाद भयो, संवादको मार्फतबाट यो बहुआयामिक हाम्रो चाहिँ सम्बन्ध छ। जति धेरै सम्बन्ध हुन्छ त्यहाँ चाहिँ समस्याहरू पनि आउँछन्, तर तत्कालै वार्ताको माध्यमबाट त्यसलाई चाहिँ निरन्तरता दियो भने समाधान पनि निस्किन्छ। त्यही कुराहरू चाहिँ भए र अत्यन्त राम्रो भ्रमण रह्यो।
आजको बहस कार्यक्रममा नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशशरण महतज्यू हाम्रो स्टुडियोमा आइदिनु भयो। आदरणीय सहमहामन्त्रीज्यूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँको राजनीतिक सफलताको पनि कामना व्यक्त गर्न चाहन्छौँ। हार्दिक धन्यवाद डाक्टर।
धन्यवाद यहाँलाई पनि।